여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ एउटा भिडियोको साथमा तपाईहरुमाझ आएका छौँ। आजको शीर्षक रहेको छ भिएसटी को पछाडि न्यून अथवा उन अथवा नुन अथवा रिउल अथवा उल लगाइसकेपछि त्यसको पछाडि नाउन आएको केसमा यसले कस्तो अर्थ दिन्छ भन्ने आजको टपिक रहेको छ। समयको बर्बाद नगरिकन लागौँ सिधै टपिकतर्फ। सबभन्दा पहिला एक नम्बरमा जान्नुपर्ने कुरा छ एडजेक्टिभ। एडजेक्टिभको पछाडि यो दुईवटा न्यून अथवा उन आयो भने र त्यसको पछाडि नाउन आयो भने यसले चाहिँ विशेषता जनाएको हुन्छ। विशेषता जनाउँछ भनेर चाहिँ जान्नु होला। जस्तो इक्जाम्पलको रूपमा खुदा, खुदा भनेको ठुलो हुनु, यसको एडजेक्टिभको भिएसटी हुन जान्छ खु। अब यो खुमा यसको भिएसटीमा अन्तिममा फाछिम छ भने तपाईले उन लगाउनु पर्छ, छैन भने न्यून लगाउनु पर्छ। यहाँ फाछिम नभएको कारणले गर्दा न्यून लाग्छ, यो न मात्रै झुन्डाए हुन्छ न्यून, यानि कि खुन हुन जान्छ। यो खुन भनेको ठुलो भन्ने अर्थ लाग्छ, ठुलो। जस्तो उदाहरणको लागि खुन नामो भनेको ठुलो रुख भन्ने अर्थ लाग्छ। त्यस्तै छाक्ता भनेको सानो हुनु हो, यसको दालाई काटियो भने भिएसटी हुन जान्छ छाक। अब यो छाकमा फाछिम झुन्डेको कारणले गर्दा तपाईले उन जोड्न पर्ने हुन्छ, छागुन भनिन्छ यसलाई। छागुन भनेको सानो भन्ने अर्थ लाग्छ। यसबाट एउटा यसको पछाडि नाउन जोड्न पर्यो भने जस्तो उदाहरणको लागि छागुन छिप भनेको सानो घर, सानो घर भन्ने अर्थ लाग्यो। अनि त्यस्तै एपुदा भनेको सुन्दर हुनु, यसको भिएसटी हुन जान्छ एपो। अब यो भिएसटी को अन्तिममा फाछिम नभएको कारणले गर्दा तपाईले न्यून जोड्नु होला, नझुन्डाउनु होला, एपुन हुन जान्छ। एपुन भनेको सुन्दर, यानि कि उदाहरणको लागि एपुन कोत भन्यो भने सुन्दर फुल, सुन्दर फुल भन्ने अर्थ लाग्छ। अनि त्यस्तै चाल्दा भनेको चाहिँ छोटो हुनु, यसको भिएसटी निकाल्नु भयो भने यो पछाडिको दालाई हटाइसकेपछि चाल भनेको यसको भिएसटी हुन जान्छ। यसमा फाछिम भएको कारणले गर्दा तपाईले उन जोड्न पर्ने हुन्छ। पछाडि उन जोड्दाखेरि चालबुन भनेर पढ्नु होला। चालबुन भनेको छोटो। उदाहरणको लागि चालबुन यनफिल भन्यो भने छोटो पेन्सिल भन्ने अर्थ लाग्छ, छोटो पेन्सिल। यसरी तपाईले एडजेक्टिभको पछाडि उन अथवा नुन आएर त्यसको पछाडि नाउन आयो भने यसले विशेषता जनाएको हुन्छ। जस्तो खुन्नामो ठुलो रुख, छाकुन छिप सानो घर, एपुन कोत सुन्दर फुल, चालबुन यनफिल छोटो पेन्सिल। एडजेक्टिभको केसमा मात्र यो न्यून र उन लाग्छ।
एडजेक्टिभ। र एडजेक्टिभमा लाग्दाखेरि यसले चाहिँ कुनै पनि टेन्ससँग सम्बन्धित रहेर जनाउँदैन, प्रेजेन्ट टेन्समा मात्रै जनाउँछ। यसले पास्ट र फ्युचरतिर अन्त जाँदैन, प्रेजेन्ट टेन्समा जनाएर आएको हुन्छ र विशेषता जनाउँछ, किनकि एडजेक्टिभ भनेकै विशेषता जनाउने भर्ब हो। यसको पछाडिको दा फ्याँकेर तपाईँले यो प्याटर्नमा लैजानुभयो भने यसले विशेषता मात्रै जनाउँछ। अब लागौँ हामी दोस्रो प्याटर्नमा भर्बतिर। भर्बको पछाडि न्यून अथवा उन आएर त्यसको पछाडि नाउन आएको छ भने यो अघिकै यो न्यून अथवा उन एडजेक्टिभको पछाडि आउँदाखेरि विशेषता जनाउँछ, तर प्रेजेन्ट टेन्समा मात्रै जनाउँछ भने भर्बको पछाडि न्यून अथवा उन आयो भने यसले पास्ट टेन्समा जनाउँछ, पास्ट टेन्समा जान्छ र पछाडि नाउन आएको हुन्छ भने त्यतिखेर चाहिँ यसले पास्ट टेन्स जनाउँछ, साथसाथै यसको अर्थ हुन जान्छ डट डट एको नाउन, डट डट एको नाउन भन्ने अर्थ हुन जान्छ। अनि यदि भिएसटीमा फाछिम छैन भने यो न्यून लगाउन सकिन्छ र भिएसटीमा फाछिम छ भने चाहिँ उन लगाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि खादा, खादा भनेको जानु हो, यसको भिएसटी हुन जान्छ खा। यसमा फाछिम छैन, खाको भिएसटीमा फाछिम नभएको कारणले गर्दा तपाईँले न्यून जोड्न सक्नुहुन्छ यहाँ खान। खान भनेको गएको, गएको भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि हान्गुके खान साराम भन्यो भने कोरिया गएको मान्छे भन्ने अर्थ लाग्छ। कोरिया गएको मान्छे। यसरी भिएसटी को पछाडि न्यून अथवा उन लागेर त्यसपछि नाउन आयो भने त्यतिखेर त्यसले पास्ट टेन्स जनाइरहेको हुन्छ र त्यसको अर्थ हुन्छ डट डट एको, डट डट एको नाउन, पछाडिको नाउन त छँदैछ, डट डट एको नाउन। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने भर्बको पछाडि न्यून अथवा उन लाग्यो भने यसले पास्ट टेन्स जनाउँछ। तर अघि हामीले एक नम्बरमा पढेका थियौँ एडजेक्टिभको पछाडि न्यून अथवा उन लाग्यो भने त्यसले विशेषता मात्रै जनाउँछ, प्रेजेन्ट टेन्समा जनाउँछ। यसमा नझुकिनु होला, एडजेक्टिभको पछाडि न्यून अथवा उन लाग्दा विशेषता जनाउँछ, प्रेजेन्ट टेन्समा जनाउँछ भने यो भर्बको पछाडि न्यून अथवा उन लाग्यो भने यसले पास्ट टेन्समा जान्छ, डट डट एको भन्ने अर्थ लाग्छ। जस्तो हान्गुके खान साराम कोरिया गएको मान्छे भन्ने अर्थ लाग्यो यसको। त्यस्तै अर्को हेर्नु होला, मक्ता भनेको खानु हो, यसको भिएसटी हुन जान्छ मक। मक। अब मकको पछाडि यहाँ अन्तिममा फाछिम झुन्डेको छ, त्यो भएको कारणले गर्दा यसलाई उन जोड्न पर्ने हुन्छ, उन जोड्न पर्ने हुन्छ, न्यून जोड्न पाइँदैन फाछिम भएको केसमा। उन जोड्दाखेरि मगुन हुन जान्छ, मगुन भनेको खाएको, खाएको भन्ने अर्थ लाग्छ। जस्तो उदाहरण हेरौँ, अझै मगुन ख्वाजा भन्यो भने हिजो खाएको कुकिज बिस्कुट, ख्वाजा भनेको बिस्कुट, हिजो खाएको बिस्कुट यानि कि कुकिज बिस्कुट भन्ने अर्थ लाग्छ। हिजो खाएको बिस्कुट अझै बाँकी रहेछ, आज फेरि खाना नि भयो भन्ने अर्थमा चाहिँ अझै मक्नुन मगुन, अझै मगुन ख्वाजा भन्यो भने हिजो खाएको बिस्कुट भन्ने अर्थ लाग्छ। यहाँ फाछिम नभएको कारणले गर्दा खादाको व्यष्टि खामा न मात्रै झुन्डाइएको छ, मक्तामा यहाँ फाछिम भएको कारणले गर्दा उन झुन्डाइएको छ। यसरी झुन्डाउनु पर्ने हुन्छ, तपाईँले यो कुराको हेक्का राखेर झुन्डाउनु होला। त्यस्तै फोदा, फोदा भनेको हेर्नु भन्ने हुन्छ, यसको भिएसटी हुन जान्छ फो। अब फोमा चाहिँ फाछिम नभएको कारणले गर्दा तपाईँले सिधै नझुन्डाउन सक्नुहुन्छ। फोन भनेको हेरेको, हेरेको, हेरिसकेको, हिजै हेरेको, बिहानै हेरेको, अस्ति हेरेको, एक वर्ष अगाडि हेरेको, यसरी पास्ट टेन्समा अर्थ लाग्छ यिनीहरूको। एको हेरेको। यसको उदाहरणको लागि अझै फोन यङवा भन्न सक्नुहुन्छ तपाईँले। हिजो हेरेको फिल्म, अझै फोन यङवा, हिजो हेरेको फिल्म भन्ने अर्थ लाग्छ। यसरी फोनले हेरेको, मगुनले खाएको, खानले गएको भन्ने अर्थ दिन्छ। यसरी लगाउँदाखेरि पास्ट टेन्समा अर्थ लाग्ने हुन्छ। अर्को पनि इक्जाम्पल हेरौँ। एकता भनेको पढ्नु, यसको भिएसटी हुन जान्छ दालाई हटाएपछि बाँकी रहेको एक। अब एकमा यहाँ फाछिम झुन्डेको कारणले गर्दा तपाईँले उन जोड्नुभयो भने इलगुन, इलगुन यो गलाई यसले तानिदिन्छ, इलगुन भनेर पढ्नु होला। इलगुन भनेको पढेको, इलगुन भनेको पढेको। जस्तो उदाहरणको लागि इमी इलगुन छेक, पहिल्यै पढेको, यो इमी भनेको पहिल्यै पास्ट टेन्समा पढिसकेको अर्थ लाग्छ। इमी इलगुन छेक पहिल्यै पढेको किताब, पहिल्यै पढेको यानि कि पढिसकेको किताब, यहाँ पास्ट टेन्समा गरिसकेको भन्ने अर्थमा यिनीहरूको प्रयोग गरिएको छ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी लागौँ तेस्रो नियमतर्फ। तेस्रो नियम रहेको छ भर्बको पछाडि यो नुन लाग्यो भने यसले कस्तो अर्थ दिन्छ भन्ने कुरा हेरौँ। भिएसटीको पछाडि नुन लाग्यो भने यहाँ एडजेक्टिभको कुरा गरिएको छैन, भर्बको मात्रै कुरा गरिएको छ। एडजेक्टिभको पछाडि त उन नुन मात्रै लाग्छ, यो एडजेक्टिभमा लाग्ने कुरा हो। यो अघि हामी पढिसक्यौँ एक नम्बरमा। यो नुन भन्ने कुरा भर्बमा मात्रै लाग्छ, एडजेक्टिभमा लाग्दैन। भर्बको पछाडि नुन लागेर त्यसको पछाडि नाउन आयो भने यसले डट डट दही गरेको भन्ने अर्थ लाग्छ र यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। यो भर्बसँग मात्रै लाग्छ, एडजेक्टिभसँग लाग्दैन। जस्तो यही इक्जाम्पलमा हेरौँ हामी। ओके, खादा भनेको जानु। अब यसको भिएसटी हुन जान्छ खा, खाको पछाडि नुन लगायो भने खा नुन हुन्छ। यहाँ भिएसटीमा फाछिम भए पनि नभए पनि जुनसुकै अवस्थामा नुनको प्रयोग गरिन्छ र यसरी नुनको प्रयोग गर्दा यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। खानुन भनेको चाहिँ जाँदै गरेको भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि छिगुम खानुन साराम, अहिले जाँदै गरेको मान्छे, अहिले जाँदै गरेको मान्छे भन्ने अर्थ लाग्छ। अथवा यसको सट्टामा तपाईँले होइसा छिप जे पनि राख्न सक्नुहुन्छ। होइसाए खानुन साराम, कम्पनी जाँदै गरेको मान्छे, अथवा छिबे खानुन साराम, घरमा जाँदै गरेको मान्छे भन्ने अर्थ लाग्छ। यो चाहिँ अहिले प्रेजेन्ट टेन्समा गरिरहेको, त हिँडिरहेको गइरहेको मान्छेको कुरा गरिएको भन्ने अर्थ लाग्छ। त्यस्तै मक्ताको भिएसटी हुन जान्छ मक। अब यसको पछाडि नुन जोडियो भने यसले प्रेजेन्ट टेन्समा खाँदै गरेको भन्ने अर्थ दिन्छ। जस्तो उदाहरणको लागि फाबुल मङ्नुन, यहाँ साराम हुन पर्ने सिराम भएछ, साराम लेख्नु होला। साराम अथवा यसलाई कति ठाउँमा साराम लेख्ने होला, नाम्जा लेखौँ, नाम्जा। ओके, फाबुल मङ्नुन नाम्जा, यसलाई मङ्नुन आदि ङको रूपमा उच्चारण गर्नु होला, मङ्नुन, फाबुल मङ्नुन नाम्जा, खाना अथवा भात खाँदै गरेको केटो केटा भन्ने अर्थ दिन्छ यसले। खाना खाँदै गरेको, भात खाँदै गरेको केटा भन्ने अर्थ दिन्छ। अब हामी फोदालाई गराएर हेरौँ। फोदाको भिएसटी हुन जान्छ फो, फोको पछाडि नुन जोड्नुभयो भने प्रेजेन्ट टेन्समा हेर्दै गरेको भन्ने अर्थ लाग्छ।
यो प्रेजेन्ट टेन्समा गरिरहेको, हेर्दै गरेको। उदाहरणको लागि छिगुम फोनुन यङवा अथवा थुरामा जे पनि दिन सकिन्छ। यहाँ अहिले हेर्दै गरेको फिल्म अथवा थुरामा राख्नुभयो भने ड्रामा, अहिले हेर्दै गरेको फिल्म भन्ने अर्थ लाग्छ। यसरी तपाईले पछाडि नुन जोड्नुभयो भने दै गरेको भन्ने अर्थ लाग्छ। यसले प्रेजेन्ट टेन्समा अर्थ दिइरहेको हुन्छ। जस्ता अर्को पनि हेरौँ, यो इक्तालाई पनि हेरौँ। इक्ताको व्यष्टि हुन्छ एक, अब यसको पछाडि नुन जोड्यो भने यसलाई इक्नुन भनिन्छ। इक्नुन भनेको पढ्दै गरेको, पढ्दै गरेको भन्ने अर्थ लाग्छ। जस्तो हान्गुगरुल कोरियन भाषा इग्नुन यजा भन्यो भने कोरियन भाषा पढ्दै गरेको केटी, कोरियन भाषा पढ्दै गरेको केटी भन्ने अर्थ लाग्छ। कोरियन भाषा पढ्दै गरेको केटी भन्ने अर्थ लाग्छ। यसरी तपाईले भिएसटी को पछाडि नुन जोड्नुभयो र त्यसको पछाडि नाउन आएको छ भने यसको अर्थ हुन्छ दै गरेको, दै गरेको नाउन। यहाँ त पछाडि नाउन आउँछ, डट दै गरेको नाउन, यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। यसरी प्रयोग गर्नु र तपाईले प्रेजेन्ट टेन्सको फर्मुला गोइता भन्ने जुन फर्मुला छ त्यो गोइतामा पनि नुन जोड्नु एउटै हो। यसरी यसमा नुन सिधै नुन जोडेर तपाईले चाहिँ भर्बको स्टेममा नुन जोडेर लेख्नु र गोइता भन्ने हुन्छ एउटा प्याटर्न, यो प्रेजेन्ट टेन्सको प्याटर्न हो। गो इत्ता मैले टेन्स पढाउँदा पढाइसकेको छु। हो, यो गोइताको दा हटाएर सिधै यसको पछाडि नुन जोड्नु भयो भने पनि यसले दिने अर्थ र यसले दिने अर्थ एउटै हो। जस्तो तपाईले छिबे या त छिगुम छ, तपाईले छिबे खानुन साराम भन्नुभयो भने घरमा गइरहेको मान्छे, अथवा वेसाए खानुन साराम भन्नुभयो भने कम्पनी गइरहेको मान्छे, अथवा सिजाङे खानुन साराम भन्नुभयो मानिलिउँ ल, सिजाङे बजारमा खानुन गइरहेको, अलि स्पष्ट बुझिएन यो न, खानुन साराम भन्नुभयो भने यसको अर्थ हुन्छ बजार गइरहेको मान्छे। अब यसैलाई तपाईले सिजाङे अब गइरहेको प्रेजेन्ट कन्टिन्यू टेन्समा गराउनु पर्यो भने खागो इत्ता जोड्न पर्यो नि त, खागो इत्ता जोड्न पर्यो, खागो इन्नुन, खागो इन्नुन साराम भन्नुभयो भने यसको अर्थ पनि बजार गइरहेको मान्छे भन्ने हुन्छ। यो दुइटैको अर्थ सेम हुन्छ। सिजाङे खानुन साराम बजार गइरहेको मान्छे, सिजाङे खागो इन्नुन साराम बजार गइरहेको मान्छे, दुइटैको अर्थ एउटै हुन्छ। फाबुल मग्नुन नाम्जा खाना खाँदै गरेको केटा, फाबुल मक्को इन्नुन नाम्जा, यहाँ पनि मक्को इन्नुन गो इत्ता प्याटर्न जोडेर मक्को इन्नुन नाम्जा गर्नुभयो भने खाना खाँदै गइरहेको केटा भन्ने अर्थ लाग्छ। हान्गुकरुल इन्नुन यजा कोरियन भाषा पढ्दै गरेको केटी, हान्गुकरुल इल्को इन्नुन यजा, यो इक्नुनको सट्टामा तपाईले इल्को इन्नुन थप्नुभयो भने पनि यसले दिने अर्थ एउटै नै हो, यसले दिने अर्थ एउटै हो। हान्गुकरुल इल्गो इन्नुन यजा कोरियन भाषा पढ्दै गरेको केटी, अथवा हान्गुकरुल इक्नुन यजा कोरियन भाषा पढ्दै गरेको केटी भन्ने अर्थ लाग्छ। यसरी तपाईले प्रेजेन्ट टेन्समा यो नुन लगाएर भर्बको भिएसटीमा नुन लगाएर तपाईले गराउन सक्नुहुन्छ। याद गर्नुहोस्, पास्ट टेन्समा गराउन पर्यो भने भर्बमा तपाईले न्यून अथवा उन लगाउनु भयो भने यो अगाडिको कोठामा सर्कलमा भएको चिज लगाउनु भयो भने पास्ट टेन्समा जान्छ, बिचको सर्कलमा भएको चिज लगाउनु भयो भने प्रेजेन्ट टेन्समा जान्छ। अनि यो नुन भन्ने कुरा चाहिँ भर्बमा मात्रै लगाइन्छ, यो एडजेक्टिभमा लगाउन सकिँदैन। एडजेक्टिभको केसमा लगाउने भनेको न्यून अथवा उन हो, जसले यो लगाउँदाखेरि चाहिँ प्रेजेन्ट टेन्समा विशेषता जनाउँछ। अघि भर्खर हामीले 1 नम्बरमा पढियो खुन नामु अग्लो रुख, यसरी चाहिँ, अथवा छोन आदुल, एकदम राम्रो, छोन भनेको राम्रो व्यवहार भएको राम्रो, आदुल भनेको छोरा, अथवा एपुन ताल सुन्दर छोरी, यस्तो खालको यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ यदि एडजेक्टिभसँग लगाउनु भयो भने। र भर्बसँग लगाउनु भयो भने फेरि यो न्यून र उनले चाहिँ पास्ट टेन्समा अर्थ दिन्छ। अहिले भर्खर हामी 2 नम्बरको रुलमा पनि यो पढिसकेका छौँ। अहिले हामी 3 नम्बरको नियममा नुनको बारेमा पढ्यौँ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी लागौँ पछाडिको उल अथवा रिउल। यो रिउल अथवा उल लाग्दाखेरि यसले कस्तो अर्थ दिन्छ भन्ने बारेमा। यदि भर्बको पछाडि रिउल अथवा उल आएर त्यसको पछाडि फेरि नाउन आउँछ भने त्यतिखेर यो भर्ब स्टेम प्लस रुल उल लगाउँदाखेरि यसले डट डट नेवाला ने भन्ने अर्थ दिन्छ। यो चाहिँ फ्युचर टेन्समा जान्छ। डट डट ने भन्ने अर्थ दिन्छ अथवा नेवाला नाउन भन्ने अर्थ दिन्छ। यो फ्युचर टेन्समा जान्छ। यो केसमा चाहिँ हामीले उल अथवा रुल लगाउनु पर्यो भने यसमा एडजेक्टिभमा पनि लाउन सक्छौँ, भर्बमा पनि लाउन सक्छौँ। याद गर्नुहोस्, यो न्यून अथवा उन चाहिँ भर्ब र एडजेक्टिभ दुवैमा लाग्छ, तर भर्बमा लाग्दाखेरि पास्ट टेन्समा अर्थ दिन्छ, एडजेक्टिभमा लाग्दाखेरि प्रेजेन्ट टेन्समा विशेषता जनाउँछ यसले। अनि नुन चाहिँ भर्बमा मात्रै लाग्छ र यसले प्रेजेन्ट टेन्स जनाएको हुन्छ। अनि उल र रोल भर्ब र एडजेक्टिभ दुवैमा लाग्छ र यसले फ्युचर टेन्समा अर्थ दिइरहेको हुन्छ। डट डट नेवाला भन्ने अर्थ दिन्छ। जस्तो उदाहरणको लागि खादा भनेको जानु, यसको भिएसटी हुन जान्छ खा। अब खा भिएसटीमा अन्तिममा फाचिम छैन भने सिधै यो ल झुन्डाउन सकिन्छ र यसलाई खाल गराउन सकिन्छ। खाल भनेको जाने, यानि कि जानेवाला, जाने, यो वालालाई अप्सनमा हो, जानेवाला भनेर बुझ्न सक्नुहुन्छ तपाईँले। जानेवाला, फ्युचरमा भविष्यमा जानेवाला। जस्तो उदाहरणको लागि हानगुके खाल थोङसेङ भन्यो भने यो कोरिया जाने भाइ, कोरिया जानेवाला भाइ भन्ने अर्थ लाग्छ। कोरिया जाने भाइ यानि कि भविष्यमा 1-2 महिनापछि, 1 वर्षपछि अथवा 2-3 दिनपछि, 2-4 हप्तापछि कोरिया जानेवाला भाइ, कोरिया जानेवाला भाइ, यहाँ वाला पनि लेख्दा पनि हुन्छ तपाईँले, कोरिया जानेवाला भाइ, कोरिया जाने भाइ, यो फ्युचर टेन्समा रहेको छ। अनि त्यस्तै मक्ता भनेको खानु, यसको भिएसटी हुन्छ मक। मकमा फाचिम झुन्डेको कारणले गर्दा तपाईँले उल जोडेर मगुल गराउन सक्नुहुन्छ। मगुल भनेको खानेवाला, यो खानेवाला भन्ने अर्थ लाग्छ अथवा खाने भन्न सक्नुहुन्छ तपाईँले। जस्तो सोखोगिरुल मगुल नाम्जा भन्यो भने गाईको मासु खाने केटा भन्ने अर्थ लाग्छ। गाईको मासु खाने केटा, यो अहिले खाइसकेका छैन तर एकछिनमा खानेवाला छ, उसले प्लेटमा लिएर बसेको छ अथवा चाहिँ भविष्यमा खानेवाला छ। त्यही भएर सोखोगिरुल मगुल नाम्जा भन्यो भने गाईको मासु खाने केटा, खानेवाला केटा भन्ने अर्थ लाग्छ। त्यस्तै इक्ता भनेको पढ्नु, यसको भिएसटी दालाई फाँकियो फालेपछि यसको भिएसटी निस्किन्छ एक। अब यसमा फाचिम भएको कारणले गर्दा यसलाई पनि उल जोडौँ। उल जोडिसकेपछि यसलाई पढ्नेवाला, फ्युचरमा पढ्नेवाला भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि हानकुकरुल इल्गुन यजा भन्यो भने कोरियन भाषा पढ्नेवाला केटी भन्ने अर्थ लाग्छ। कोरियन भाषा पढ्ने केटी यानि कि पढ्नेवाला केटी, यो मान्छे त पढ्नेवाला हो। हानकुकरुल इल्गुन यजा, कोरियन भाषा पढ्नेवाला केटी भन्ने अर्थ लाग्छ यसको। यसरी तपाईले भिएसटी को अन्तिममा फाछिम छ कि छैन हेरेर फाछिम छैन भने ल झुन्डाउन सक्नुहुन्छ र फाछिम छ भने उल झुन्डाएर चाहिँ सिधै फ्युचर टेन्समा अर्थ दिने खालको वाक्य गराउन सक्नुहुन्छ। यसलाई हामीले भर्ब तथा एडजेक्टिभ दुवैमा प्रयोग गर्न सक्छौँ हामीले। यो कुरालाई पनि तपाईले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी लागौँ ल फुलक्युचिक दोङसा। ल फुलक्युचिक दोङसाको केसमा यो ग्रामरहरू कसरी प्रयोग गरिन्छ त अघिका ग्रामरहरूको बारेमा त्यो सरसर्ती हेरौँ। जस्तो सुरुवातमै हामीले एक नम्बरको रुलमा भनेका थियौँ, एडजेक्टिभको पछाडि न्यून अथवा उन लाग्यो भने यसले विशेषता जनाउँछ भनेर भनेका थियौँ। र यसले प्रेजेन्ट टेन्समै विशेषता जनाउँछ, पास्ट टेन्स र फ्युचर टेन्स भन्ने हुँदैन। एडजेक्टिभमा लाग्ने भनेको न्यून अथवा उन लगाउँदाखेरि यसले विशेषता मात्रै जनाउँछ र प्रेजेन्ट टेन्समा अर्थ दिन्छ भनेर हामीले हेरेका थियौँ। जस्तो उदाहरणको लागि अघि हेरेका थियौँ, छोत्थाबाट हामीले छोउन गरायौँ। छोउन भनेको राम्रो, यसले कुनै टेन्स जनाएको छैन, राम्रो कपडा भन्न पर्यो भने छोउन ओत। अब राम्रो झोला भन्न पर्यो भने छोउन खाबाङ, छोउन खाबाङ भन्यो भने राम्रो झोला भन्ने अर्थ दिन्छ। तर अब यो एडजेक्टिभमा त लगाउने त ल फुलगुच्छेको वाला एडजेक्टिभ छ भने कसरी लगाउने? थाल्दा भनेको गुलियो हुनु भन्ने अर्थ लाग्छ। अब यसको भिएसटी निकाल्न पर्यो भने थाल हुन्छ। एकैछिन, यसको भिएसटी निकाल्न पर्यो भने थाल हुन्छ। अब ल फुलगुच्छिक दोङसावाला एडजेक्टिभ छ भने त्यतिखेर के गर्ने भन्ने कुरा हुन्छ। ल फुलगुच्छिकवालाको तीनवटा रुल सम्झिन पर्छ। तपाईँले तीनवटा रुल सम्झिनु भयो भने जुनसुकै नियममा तपाईँले लान पनि सक्नुहुन्छ। जस्तो तीनवटा नियममा पहिलो नियम पर्छ, यदि ल फुलगुच्छिक भएको लगत्तै पछाडि ऊ आएर चाहिँ कुनै ग्रामर सुरु हुन्छ भने त्यतिखेर चाहिँ यो ऊ आउने प्याटर्नलाई तपाईँले हटाइदिन पर्छ, सिधै यसलाई फालिदिनुपर्छ। जस्तो उनीका, उमेन, यस्ता खालका ऊ आउने, उसेयो, उसिप्सियो, यस्तो ऊ आउने छ भने यो ऊलाई तपाईँले हटाइदिनुहोस् अनि यसलाई फालिदिइहाल्नुहोस्। सुरुमै ऊ देख्ने बित्तिकै यसलाई हटाइदिनुहोस्। एउटा रुल यस्तो हुन्छ। दोस्रो रुल हुन्छ ल फुलगुसिक दोङसाको लगत्तै पछाडि नबस, नबस आउने यो प्याटर्नमा लानु पर्यो भने तपाईँले भिएसटी को अन्तिममा रहेको जुन ल छ यो ललाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। यो रुल कपीमा लेखेर राख्नु होला। रुल नम्बर, यो फर्मुला नम्बर 1 भनेको ऊबाट सुरु हुने कुनै पनि ग्रामरमा लानु छ भने यो ऊलाई सिधै तपाईँले हटाउनु पर्यो। अनि अर्को नबस, यो नबस लगत्तै पछाडि नबस आउने प्याटर्नमा जाँदैछ यो ग्रामर, यस्तो खालको ग्रामरमा लाँदै हुनुहुन्छ भने तपाईँले भिएसटीमा झुन्डेर रहेको ललाई पनि तपाईँले हटाउनु पर्ने हुन्छ। अनि 3 नम्बरको रुल रहेको छ, 3 नम्बरको नियम भनेको चाहिँ ल अथवा उल, यस्ता खालको चाहिँ ग्रामरमा ल र यसको पछाडि केही न केही आउँछ, यहाँ यसको पछाडि नै अरू चिजहरू आउँछ। यस्तो खालको ग्रामरमा तपाईँ लाँदै हुनुहुन्छ भने यो ल अथवा उललाई एकैचोटिमा सुरुमै तपाईँले यो दुईटा अप्सन मध्ये कुनै पनि नलगाउनु, यो दुईटालाई हटाइदिनु र सिधै भिएसटी तपाईँले के गर्न सक्नुहुन्छ, सिधै भिएसटीमा यता बाँकी रहेको फर्मुलाहरू, बाँकी फर्मुला जोड्नु।
यो रिउल अथवा उललाई हटाइदिनु र सिधै फर्म भिएसटीमा, भिएसटीको ल फाछिमलाई हटाउनु पर्दैन, सिधै भिएसटीमा यो उल अथवा लुललाई हटाइसकेपछि बाँकी रहेको यहाँ पछाडि केही छ भने यो बाँकी फर्मुलालाई जोडिदिनुहोस्, सिधै हाम्रो कार्यक्रम हुन्छ। यो तीनवटा रुल चाहिँ ल फुलगुचिक दोङसाको केसमा सम्झिन पर्ने रुल हो। यति सम्झिनु भयो भने तपाईँले यसमा गराउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि थाल्दा भनेको गुलियो हुनु, थाल भनेको चाहिँ अब यसको भिएसटी भयो। अब हाम्रो फर्मुला के छ त भन्दाखेरि यसको पछाडि उन अथवा न लगाउने हाम्रो रुल रहेको छ। अब तपाईँले यो न्यून लगाउँछु भन्नुहुन्छ भने नि लगत्तै पछाडि नआयो, लगत्तै पछाडि नआएको कारणले गर्दा भिएसटीमा रहेको ललाई तपाईँले फाल्नुपर्ने हुन्छ, यानि कि यो ललाई तपाईँले हटाउनु पर्ने हुन्छ यो लगाउन खोज्नुभयो भने नि। होइन म त पछाडिको यो उन लगाउँछु भन्नुभयो भने यहाँ हेर्नु होला, यसको लगत्तै पछाडि हो, यो सुरुमा ऊ छ नि, ऊ, यो ऊ, ए यहाँ लेखेको ऊ, यो ऊ आएको कारणले गर्दा यो ऊलाई सुरुमै हटाइदिनु होला। यो ऊलाई तपाईँले सुरुमै हटाइदिनु भयो भने यसमा पनि बाँकी रहन्छ ल मात्रै। अनि दोस्रो नियम हेर्नु होला, नबस आउने प्याटर्नमा लाँदाखेरि तपाईँले लको फाछीमा यहाँ झुन्डेर रहेको ललाई त हटाउनु पर्छ। त्यसैले यसमा पनि तपाईँले यो लगाउन खोजे पनि, यो लगाउन खोजे नि, जुन लगाउन खोजे पनि तपाईँ डाउटै हुनुहुने छैन। जसरी जाँदा पनि एउटै बाटोमा गइन्छ। हामी यो फर्मुला बोकेर जानुभयो भने जुन तरिकाले गए पनि हामी सही बाटोमा हिँडिन्छ, सही वेबाट गरिन्छ यसलाई। अब थाल्दाको ल फाछिम हटाइसकेपछि तपाईँले अनि यो यसको लगत्तै पछाडि नबस लाने प्याटर्न यो नझुन्डेको छ नि त, अब यो नलाई यहाँ तपाईँले झुन्डाउन पर्ने भयो थान। ल हेर्नु होला, यसमा लाँदाखेरि पनि तपाईँले ललाई हटाउनुहोस्, यो लगाइदिनुहोस् थान। यसमा लान पर्यो भने नि सुरुमा उलाई हटाइदिनुहोस्, त्यसपछि नबसमा जाने प्याटर्नमा गयो, लगत्तै पछाडि नबसमा जाने भएपछि ल फाछीमा हटाएर अनि प्रयोग गर्ने हो। ल फाछीमा हटाएर यसलाई झुन्डाइदिनुहोस्। थान भनेको गुलियो भन्ने अर्थ लाग्छ, गुलियो। जस्तो उदाहरणको लागि थान भनेको गुलियो, साथा भनेको चाहिँ साथाङ, थान साथाङ भनेको गुलियो क्यान्डी, साथाङ भनेको क्यान्डी हो, चक्लेट भन्न सक्नुहुन्छ तपाईँले, चक्लेट अथवा क्यान्डीलाई भनिन्छ क्यान्डी, साथाङ भनेको क्यान्डी हो। थान साथाङ भनेको गुलियो क्यान्डी, गुलियो चक्लेट भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को हेरौँ, मल्दा। मल्दा भनेको टाढा हुनु, यो टाढा हुनु, यो पनि एडजेक्टिभ हो। यो एडजेक्टिभ भएको कारणले गर्दाखेरि यो अथवा यो दुईटा फर्मुला मध्ये एउटा लगाउनु पर्ने हुन्छ। हाम्रो फर्मुला रहेको छ कि त न्यून कि त उन, न्यून अथवा उन एउटा लगाउनु पर्ने हुन्छ। यसको भिएसटी हुन जान्छ मल, तर मल यसको भिएसटी भए पनि तपाईँले यो लगतै पछाडि नको रूपमा लाँदाखेरि फाछिम ललाई हटाएर सिधै न जोड्नु पर्ने हुन्छ। यसरी गर्दा नि भयो, नभए यो पछिल्लो अप्सनबाट जान खोज्नुहुन्छ भने ऊ आयो भने लगत्तै पछाडि ऊ आयो भने ऊलाई सुरुमै हटाइदिनु होला। हटाइसकेपछि अब बाँकी रह्यो न्यून मात्रै, तल झुन्डेको न्यून मात्रै। नबसको रूपमा लानु छ भने यहाँ पनि ल फाछिमलाई हटाएर यो जोड्ने हो। त्यसैले मन भनेको टाढा हुने, टाढा भन्ने अर्थ लाग्छ। जस्तो मन छिन्छकदुल भन्यो भने यो टाढाका नातेदारहरू भन्ने अर्थ लाग्छ। मन छिन्छकदुल, टाढाको नातेदारहरू, नातेदारहरू भन्ने अर्थ लाग्छ। तपाईँले यसलाई पनि एडजेक्टिभ भएको कारणले गर्दा न्यून अथवा उनमा लानुपर्ने हुन्छ र यसरी गराउन सक्नुहुनेछ। भर्बको केसमा प्रयोग गर्ने भनेको फेरि यो बिचको हो, यो हेर्नु होला नुन, यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ, प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। जस्तो उदाहरणको लागि अब भर्बको केसमा हेरौँ यसलाई भर्बको केसमा हेर्नु पर्यो भने भर्बको पछाडि नुन जोड्न पर्ने हुन्छ र यसले दिन्छ प्रेजेन्ट टेन्समा अर्थ डट डट दही गरेको, दही गरेको भन्ने प्रेजेन्ट टेन्समा यसले अर्थ दिन्छ। जस्तो उदाहरणको लागि फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। अब यसको दालाई हटाएर बाँकी रहेको हेर्नुभयो भने यसको भिएसटी हुन जान्छ।
बेच्नुको भिएसटी हुन जान्छ फाल। अब यसको पछाडि नुन जोड्न पर्ने केसमा हाम्रो रुल रहेको छ, सुरुमै ऊ आयो भने उलाई हटाइदिनुहोस्, यहाँ त ऊ आएको छैन, हटाउन परेन। त्यसपछि लगत्तै पछाडि न बस, न बस मध्ये जुन आए पनि यस्तो खालको प्याटर्नमा जाँदैछ भने भिएसटीमा झुन्डेर रहेको ललाई पनि हटाउन पर्ने हुन्छ। यहाँ भिएसटीमा झुन्डेर रहेको ललाई पनि तपाईँले हटाउनु पर्यो, किनकि यहाँ नुनमा जाँदैछ यसको ग्रामरको प्याटर्न। अब तपाईँले फानुन गराउन पर्यो। फानुन भनेको बेच्दै गरेको, बेच्दै गरेको भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि सागवारुल फानुन यजा भन्नुभयो भने स्याउ बेच्दै गरेको केटी, अथवा याछेरुल फानुन यजा भन्नुभयो भने तरकारी बेच्दै गरेको केटी। यसरी यो गुवा हो जोडिएको ठाउँमा बेच्दै गरेको भन्ने अर्थ लाग्छ। तपाईँले कतिको एका राख्नु भएको नि, यो भब भएको कारणले गर्दा फाल्दा भनेको भब भएको कारणले गर्दा भबको पछाडि नुन जोडियो। तर एडजेक्टिभमा चाहिँ हामी फाछिममा तल यसो न मात्रै झुन्डाएको थियो अघि मन, मल्दालाई हामीले मल्दाबाट हामीले अघि मन गराएका थियौँ टाढा, अनि थाल्दा गुलियो हुनुलाई चाहिँ हामीले थाल्दाबाट थान गराएका थियौँ, थान भनेको गुलियो। यसरी तल न्यून मात्रै जोडेका थियौँ एडजेक्टिभको केसमा। एडजेक्टिभको केसमा ललाई हटाएर तलपट्टि यो जोडेका थियौँ, तर भबको केसमा नुन जोड्न पर्ने भएको कारणले गर्दा फाछिमलाई हटाइन्छ र पछाडि नुन जोडिन्छ। यो फाल्दामा मात्रै होइन, फल्दा, फल्दा भनेको कमाउनु, कमाउनु भन्ने अर्थ लाग्छ। अब यसमा तपाईँले भिएसटी निकाल्नुभयो भने फल हुन्छ। अब फलमा पनि तपाईँले नुनै जोड्ने हो, नुन जोड्दा यसको लगत्तै पछाडि नुन भन्ने प्याटर्नमा लाँदाखेरि फाछिममा भिएसटीको फाछिममा झुन्डेर रहेको ललाई चाहिँ हटाउनु पर्ने रुल छ। त्यो भएको कारणले गर्दा तपाईँले यसलाई हटाएर फनुन गराउनु पर्ने हुन्छ। फनुन भनेको कमाउँदै गरेको भन्ने अर्थ लाग्छ। जस्तो पैसा कमाउँदै गरेको मान्छे भन्न पर्यो भने थोन फनुन साराम, यो भनेको पैसा, पैसा कमाउँदै गरेको मान्छे थोन फनुन साराम, अथवा तपाईँले थोनमा पार्टिकल पनि जोडेर उलरुल पनि जोड्न सक्नुहुन्छ। थोनुल फनुन साराम, पैसा कमाउँदै गरेको मान्छे, थोनुल फनुन साराम, पैसा कमाउँदै गरेको मान्छे भनेर यसरी तपाईँले गराउन सक्नुहुनेछ। यसरी ल फुलक्युचिक दोङसाको केसमा चाहिँ हामीले यो एडजेक्टिभमा लगाउने फर्मुला अथवा भबमा लगाउने फर्मुला लगाएर नि हामीले प्रेजेन्ट टेन्समा वाक्य गराएर हेऱ्यौँ। अब यो यही केसलाई फेरि पास्ट टेन्समा गराउन पर्यो भने, यही केसलाई हामीले पास्ट टेन्समा गराउन पर्यो भने पास्ट टेन्समा भबमै लगाउने फर्मुला यो अघि जुन एडजेक्टिभमा लगाइयो त्यो फर्मुला पास्ट टेन्सको केसमा भबमै लगाउने फर्मुला भएको कारणले गर्दा फाल्दाबाट गराउन पर्यो भने तपाईँले फान भनेर गराउनु पर्छ। फान, फान भनेको बेचेको, बेचेको भन्ने अर्थ लाग्छ है। फान हुन जान्छ पास्ट टेन्समा। पास्ट टेन्समा जसरी हामीले अघि एडजेक्टिभमा गरायौँ, मन गरायौँ, त्यस्तै फान हुन जान्छ। त्यही भएर फानुन भनेको बेच्दै गरेको प्रेजेन्ट टेन्समा, फान भनेको बेचिसकेको पास्ट टेन्समा गरिसकेको, डट डट एको भन्ने अर्थ लाग्छ नि त पास्ट टेन्समा हामीले पढेका थियौँ अघि। त्यही भएर फान हुन जान्छ। फल्दाबाट फन हुन जान्छ। फन भनेको कमाएको, कमाएको, पैसा कमाइसकेको, कोरिया गएर पैसा कमाएको नाम्जा केटा भन्न पर्यो भने 한국에서 많이 돈을 번 사람, कोरियाबाट धेरै पैसा कमाएको नाम्जा केटा भनेर फनको प्रयोग गरिन्छ। अनि त्यस्तै नोल्दा भन्ने भबबाट तपाईँले बनाउँदै हुनुहुन्छ भने यसकोबाट चाहिँ नोन भन्ने अर्थ लाग्छ। नोन भनेको खेलिसकेको, खेलेको, यो कमाएको भनेपछि खेलेको, यो प्रेजेन्ट टेन्समा होइन कि पास्ट टेन्समा यसको अर्थ लाग्छ खेलिसकेको, खेलिसकेको। यसैलाई प्रेजेन्ट टेन्समा गराउन पर्यो भने फेरि नोनुन गराउन पर्छ। नोनुन भनेको खेल्दै गरेको, खेल्दै गरेको भन्ने अर्थ लाग्छ। यसरी तपाईले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्समा गराउने फर्मुलाहरू सम्झिनु होला। र एडजेक्टिभको केसमा मात्र यो न्यून र उन लाग्छ, भर्बमा पनि लाग्छ, तर भर्बमा लाग्दा यसले पास्ट टेन्समा अर्थ दिन्छ, एडजेक्टिभमा लाउँदाखेरि प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। नुन प्रेजेन्ट टेन्समा अर्थ दिन्छ, यो भर्बमा मात्रै लाग्छ, एडजेक्टिभमा लाग्दैन। उल रोल भर्ब र एडजेक्टिभ दुवैमा लाग्छ, यसले फ्युचर टेन्समा अर्थ दिन्छ भन्ने कुरा बुझ्नु होला। छा 여러분 오늘은 여기까지입니다। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यही टपिकमा अलिकति सिकाउनु पर्ने केही कुराहरू बाँकी छन्। यसको पछाडि अब हामीले नाउन नराखिकन टुङ्गाउँदाखेरि कयो अथवा कम्निदा जस्ता भर्बहरूलाई टुङ्गाउने प्याटर्नमा लगेर टुङ्गाउन पनि सकिन्छ। त्यो टुङ्गाउने तरिका भोलिको भिडियोमा म राखिदिनेछु। आजलाई यति नै। कुन ठाउँबाट तपाईँले भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र भिडियो मन परेको खण्डमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। भिडियोलाई आफ्नो साथीहरू माझमा सेयर गरिदिनु होला भन्दै आज तपाईहरूबाट म भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।